भाँडै गुल्टिएर खोलामा पुग्ला जस्तो भयो।
भिडियो मिया नै गुल्टिएर यार।
उहाँ पुगिसक्नु भयो दल्दै त खुत्रो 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 गर्ने।
कुक म्यानुअल चाहिँ फक्लक्क हेर्नु त यहाँ।
यो फेरि बल्छीमा राख्ने कसरी हो त फेरि?
यो पहिला मजाले मिक्स गर्ने, टाइट हुनु पऱ्यो।
ए
त्यसको प्रोसेस बल्छीमा कसरी राख्ने, माछा कसरी निकाल्ने भन्ने कुराको लागि तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ नि त।
ल,
ढुङ्गा बान्ने, यसले गर्दा भित्रको डुबाउँछ कि बल्छी। यस्तो गऱ्यो
यसरी फाल्नुपर्ने हुन्छ, हेर्नु होला। माछाको लागि एउटा माछा परिसकेको छ।
हो त।
वा ल, ओहो, यता त लगभग लगभग पानी नपर्दा नि धान रोपेर भ्याएछ नि त यार।
सुन्नुभयो, म छाता खोल्छु है।
ल छाता खोलौँ। यो चाहिँ हाम्रो स्पेसल छाता, 4-5 जना अटिन्छ होला यो छातामा त। छाता
अस्ति क्या हामी हिँडेको यही बाटो हो र?
कहाँ रहेछ झर्ने बाटो?
एकदम दुःख भएको उता त्यसको साथ
त्यहाँ छ र बाटो?
यहाँ छ क्या बाटो,
ओहो, यस्तो छ त बाटो त दुःख।
छाता जम्मा गयो
छाता त अट्ने भएन, बन्द गर्नुपर्ने भयो छाता।
यहाँ माटो भएछ क्या, पऱ्यो यार, हिलो गरेर आएको।
लरक्कै लर्किन्थ्यो जस्तो छ है बाटो त दुःख।
यो त यार डिस्कभरी आउँदा खतरा भयो त।
भाँडै गुल्टिएर खोलामा पुग्ला जस्तो भयो।
हामी भिडियो मिया नै गुल्टिएर यार।
यस्तोमा त दुगुर्ने हामी त पहिला पहिला त।
छुनी खेलिन्थ्यो कस्तो कस्तो भन्दै तिन पाङ्ग्रे गाडा लिएर म यहाँ बेरेकै नभएको खोला
खोलामा पुनियरी दुग्राउने फेरि।
उठो उठो त चेतिएर कि कपडाको त्यस्तो हुँदा नि सागरले अझै अझै हाल भनेर त उसको पातको क्या चिल्लो गराउनु बुढुल के उहाँ कहाँ पुग्यो ब्रेक चाहियो, उसले अझै चिल्लो भन्दै कालो उयो लाउँछु भने
हे
त भित्र फुट्यो के
अब एमबहादुरको पालो गुल्टिने, दुईजना लोटी भ्याइयो।
मैले ठ्याक्कै मोबाइल निकालेको भिडियो गर्दै पाइदिएँ।
यहाँबाट अलि भेटेन।
ओहो उता
मस्त लर्किनु भयो चाहिँ यहाँ।
खै कस्तो कसरी रोड्नु भयो उता फर्किनु त, खै पछाडि हेर्छु क्या। ए अलिअलि माटो मात्र
आधा बाटो त आइयो, अझै यहाँबाट तलतिर लाग्नुपर्छ यो बाँसको घारीबाट। साह्रै गाह्रो भयो त यार, सबै लोटियो।
दाउरा त हो त्यो। अब 2 मिनट हामीले चाहिँ गडेउला माछाको लागि आएर खोजिन्छ, बुझ्नुभयो। त्यसपछि बल्ल हामी चाहिँ नदीतर्फ असला माछा पाएपछि हाम्रो
ल अब चाहिँ गडेउला खोजौँ है त।
एउटा दुइटा भान चाहिन्छ। तल गएपछि फेरि आउनु दुःखै हुन्छ।
ल हो, त्यहाँ रहेछ 3-4वटा गडेउला। त्यति भइसकेपछि हामीलाई पुग्छ। अब हामीले चाहिँ गडेउला पोको पारेर लाग्छौँ अगाडि। डल्लै उहाँ पुगिसक्नु भएको छ, भिडियो हेर्दै गर्नु होला।
भिडियो चाहिँ हेर्दै गर्नु होला, माछा कसरी मारिन्छ होइन।
अब नदीमा गएर चट्ट यहाँ अब गडेउला पाइयो।
भात पनि खाइकि खाने आज त मैले भने
त्यस पछाडि भात पनि खाने हो। ठिकै छ, आज मजाले अगाउन जरी माछा माऱ्यो खाने हो मस्तसँग। ल
पानी त यही खाना हुने रहेछ, सब खाँदैछ नि।
बगेको पानी केही हुन्न, गण्डकी खान्छ नि।
ल जाऊँ। ओ उहाँ माथिबाट झरेको हामी बाटो, यस्तो बाटो झऱ्यो हामी।
गडेउला छ नि
पसिनै पसिना भइरहेको छ पनि अहिले, एकदम गर्मी भयो।
मन त
लाग्दैछौँ हामी डल्लै उहाँ तल पुगिसक्नु भएको छ। ओहो गण्डकी बढेर मस्त भएछ त। ल
सन्तोष दाइ म तल जाऊँ, त्यो एउटामा ट्राई गरौँ होइन।
ल ल, यो चाहिँ माछाको आहाराको लागि पिठो राखेर अनि कसरी हो त अब?
यहाँ त्यो पिठो अथवा मैदा हामीले रोटी खाइन्छ नि, त्यसलाई सेकेन्ड लटलाई राखौँ। अनि त्यसपछि यो के भन्छ, पाउरोटी होइन, बेकरी आइटमको यो जुलाई 15 भनेको आजकै हो कि यो।
पाउरोटी।
आज यस माछालाई पनि त राम्रो खुवाउनु पऱ्यो नि। यो चाहिँ हो नि, यो सानो सानो गराउनु, जति सक्दो मसिनो गराउने क्या यसलाई। यसमा हल्का टेस्ट आउँदो रहेछ माछाको लागि। यत्रो मान्छेलाई यहाँ भोक लागिदियो यार, त्यसलाई खुवाउनु पर्ने हो नि त। यसरी भयो, यसले चाहिँ बाँध्नमा कमिला लाग्छ फेरि। अझै अर्को कुरा राख्दैछु यहाँभित्र, थाहा छ।
के राख्ने अझै?
अब यो मिक्स गर्नु पऱ्यो। यहाँ छ कि चिज,
चिज भने अन्डा जस्तो छ त्यो त, अन्डा है कि? ल
यो चाहिँ अन्डा हेर्नु कति भाग्यमानी छ कि त्यो के भन्छ अरे माछो।
ल माछा।
अन्डालाई चाहिँ यसरी फुटाउने, ट्याक्क परेर यो कुक म्यानुअल चाहिँ फक्लक्क हेर्नु त, यहाँ नजिकबाट देखाउनु। ओहो,
त्यसलाई पनि बोल्ने हो।
अब त्यसलाई पनि मिक्स गरेर यसरी होइन,
यो फेरि बल्छीमा राख्ने कसरी हो त फेरि?
यो पहिला मजाले मिक्स गर्ने, टाइट हुनु पऱ्यो।
ए
अब त्यसको प्रोसेस बल्छीमा कसरी राख्ने, माछा कसरी निकाल्ने भन्ने कुराको लागि तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ नि त।
ल ल, यो चाहिँ माछा मार्नको लागि हामीले स्पेसल रसी, रसी पनि टन्नै ल्याइएको छ हामीले।
यो डोरो छ, यो डोरो भएर ठुल्ठुलो माछा त यत्रो धान्दैन नि त, त्यही भएर टन्न लिएर आएको नि त। माछा 2-4 किलो 8-10 किलो परिहाल्छ नि त। अब यो नदीमा कत्रोसम्म माछा पाउँछ तपाईँहरूलाई हामी यही भिडियो मार्फत देखाउँछौँ।
माछाको आहारा चाहिँ हामीले यस्तो तल पारेर राखिएको छ।
जाने तल नमान्ने के आउनु वास्तवमा पहिले सन्तोष दाइ म पनि आएको होइन, पहिले आएको सम्झिनु भएको।
आएको।
यो छ नि, यसमा झुल्न बान्ने, यसले गर्दा भित्रको डुबाउँछ कि बल्छी। अनि यसमा अघिको आरा छ नि, यहाँ नजिकबाट देखाउँदै यस्तो यो छ नि, यस्तो गरेर
सानो डल्लो भन्दो रहेछ।
यसरी त्यसले आएर कप्लक्क खानु पऱ्यो नि होइन। तर अलि सुक्नुपर्छ, यो पानीले पकाउँछ, यो अलिक डल्लो टाइट हुनुपर्छ, यो हाम्रो पानी बढी भयो।
पानी बगाउनु। अब चट्ट फालौँ है त। ल 2 किलोको माछा पऱ्यो भने फाल है। ल
अब 2 किलोको गोल्डन फिस
ल
पारेर भोलि डल्लो सुकाउनु पऱ्यो यार, बढी गिलो भयो। यसरी घुममा राख्नु। तर यसमा पर्छ कि हुँदैन अहिलेसम्म थाहा छैन के थाहा, हजुरलाई थाहा पनि भएको थियो, पर्छ जस्तो लाग्दैन कि।
अब फालौँ है त।
फेरि के? ल अहिले चाहिँ गएको छ है। ल फाइनली हामीले तिनवटा बल्छी थापियो।
अब हजुर त्यो माथिको भिडियो गर्नु भने
ल ल अब चाहिँ हामीले तल माछाको लागि तिनवटा बल्छी थापिएको छ। अनि यहाँ माथि चाहिँ हामीले अब आगो सल्काउँदैछौँ। आगो पनि सलियो। अब तिनवटा बल्छीमा हामीले माछा त थाप्यौँ तल। अनि त्यस पछाडि टाइम लाग्ला जस्तो भयो, त्यही भएर हामीले चाहिँ अब यहाँ चाहिँ भात पकाउँदैछौँ दिउँसोको लागि।
परे हो।
नेवारी चामल पो आयो आयो आयो, पानी आयो, दर्कियो।
ए आयो
छाता उडाउँ छाता। ओ हरत्तै आयो त डल्लै।
दाउरालाई दाउरा
दाउरालाई पनि उठाउनु पर्यो। लगभग भात पाक्नु लागिसकेको थियो, अवस्था यस्तो भयो, पानी आएर एकदम ठुलो पानी पऱ्यो यार। ल फाइनली हाम्रो चाहिँ भात रेडी भइसकेको छ। ल डल्लै उतारौँ ल, भइहाल्यो। भातलाई चाहिँ उता भित्र राखियो।
यहाँ यहाँनिर
अब त्यहाँ चाहिँ यो पानी पर्दैन नि त, त्यही भएर।
यसरी हाल्नु पर्यो यसरी। पानी त दिशा यो उसले हो कि यो
बिसायो पानी त ठिक हो। यो पातको होला कि बुट्टाको पातको।
बुट्टाको पातको गोल्डन फिस भन्छ कि रन्द। अब एउटा मात्रै हाल्नु पर्छ।
यता माछा पर्दै गर्छ, यता हामीले लेग पिस फ्राई गर्दै गर्छौँ। होइन त डल्लै।
यहाँ यता बस्ने ठाउँ पनि बनाउनु पर्ने रहेछ। उतिखेर पग्लिने रहेछ त। के हो माछा तानेर कुखुरा खाने हो।
माछा पर्दै गर्छ, यता कुखुरा पाक्दै गर्छ।
माछा खाने भने धान रोप्नु जानु पर्ला जस्तो हुनुपर्छ।
ल
पार्दिउँ।
वा ल
खतरा
ओहो
यो अन्त तरिका हामीले पकाउनु पनि जानिन्न नि त।
यो चाहिँ फेरि अर्को माछाको लागि एउटा माछा परिसकेको छ।
हो त, अड्केछ कि एउटा दाउराले उ गरौँ न।
अझै ठुलो माछा पार्नु पऱ्यो कि अब। डल्लाले उता तान्दै हुनुहुन्छ, फेरि पऱ्यो कि।
रहेन।
रहेछ रहेछ, माछा त रहेछ यहाँ तर।
ओ दाउराले तलबाट उ गर्नुपर्छ कि। भात त छ।
थपी थपी जानु है। ल अब चाहिँ भिडियोको यहीँ अन्त गर्छौँ हामीले। अब चाहिँ भात खाएर निस्किन्छौँ है त हामीहरू। देख्न सक्नुहुन्छ अहिले चाहिँ मौसम एकदम सफा भएको छ, पानी परेको पनि बिसाएको छ, घाम लागेको छ। नदी चाहिँ यस्तरी परेको छ, माथि माथि पानी आयो होला, तर यता चाहिँ बिसाइहाल्यो, धेरै बेर पानी परेन। ल हुन्छ त ल, अब चाहिँ हामीहरूले यो खाना खाएर निस्किन्छौँ घरतिर। ल हुन्छ ल।